सुदूरपश्चिमको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। झण्डै 4000 जनप्रतिनिधि पाए पनि सुदूरपश्चिममा आएकै बजेट खर्च नहुँदा समृद्धिको सपनामा धक्का। दोस्रो वर्षमा पनि स्थानीय तह अलमलमै, प्रदेशलाई बजेट खर्च गर्नै मुस्किल। धनगढी विमानस्थलमा झण्डै 22 करोड़को लगानीमा धावन मार्ग विस्तार र मर्मतको कार्य शुरू। विमानस्थलमा पार्किङ क्षेत्र समेत वृद्धि गरिने, एक महिनासम्म विमानस्थलमा सबै उडान बन्द हुने। कैलालीमा सरकारी विद्यालयहरूले अंग्रेजी माध्यमको नाममा निजी विद्यालयको भन्दा बढी शुल्क असुल्दै, सरोकारवाला निकाय भने शुल्क उठाएको बारे जानकारी नै नभएको भन्दै पन्छिँदै। र समाचार संकलनको क्रममा धनगढीको त्रिनगर विद्यालयमा दिनेश एफएमका पत्रकारमाथि धनगढीका व्यापारीको आक्रमण। पटक पटक पत्रकारमाथि कुटपिट र दुर्व्यवहार भए पनि कारवाही भने हुन सकेन।
हरेक दिनको कामबाट फुर्सदै छैन भने बिहान उठ, नास्ता बनाऊ, अफिसको लागि खाना बनाऊ, फेरि दिउँसोको नास्ता।
धेरै भोक लागेको छ, नास्ता बनाऊ न प्लिज।
देख्नुभयो, अब फेरि नास्ता बनाऊ, तर यसमा नो टेन्सन, किनकि मसँग छ दिनेश चिउरा। नास्ता रेडी।
वाह, कति मिठो चिउरा!
तपाई पनि आफ्नो परिवारलाई खुसी बनाउन चाहनुहुन्छ भने रोज्नुहोस् नरम अनि स्वादिलो दिनेश चिउरा।
दिनेशको सुपर फाइन चिउरा, दिनेश चिउरा 1 केजीको आकर्षक प्याकमा बजारमा सर्वत्र उपलब्ध छ।
ओइ, तँलाई थाहा छ, म त अब +2 पढ्न धनगढी जाने भएँ नि।
हो र? आफ्नो त त्यहाँ कोही पनि छैन, कहाँ बस्ने कहाँ खाने, त्यसैले म त जाँदिन होला।
मेरो पो कुनै छ र। अस्ति हाम्रो बाबा उता धनगढी गएर मलाई बस्नको लागि ग्लोरी गर्ल्स होस्टेलमा कुरा गरेर आउनु भएछ। शान्त, स्वच्छ र घरेलु वातावरण, बत्ती, खानेपानीको उचित व्यवस्था, वाइफाई लगायतका सुविधा भएको र हामी जस्ता घरबाट टाढा बसेर पढ्ने केटी मान्छेका लागि साह्रै राम्रो पो रहेछ त।
साथै गर्मीलाई मध्यनजर गर्दै चिसो पानीका लागि वाटर कुलर मेसिनको व्यवस्था पनि रहेको छ।
ग्लोरी गर्ल्स होस्टेल, शिवनगर, धनगढी, 091523361 र 9848527360।
भर्ना खुल्यो। यस कैलाली मोडल माध्यमिक विद्यालयमा नयाँ शैक्षिक सत्र 2076 का लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदै समयमै आफ्ना नानी बाबुहरूलाई भर्ना गराइदिन सम्पूर्ण अभिभावकज्यूहरूलाई अनुरोध गरिन्छ। भर्ना फारम वितरण 2076 वैशाख 3 गतेदेखि, प्रवेश परीक्षा 2076 वैशाख 7 गते बिहान 10 बजेदेखि, नतिजा प्रकाशन 2076 वैशाख 9 गते, भर्ना मिति 2076 वैशाख 9 गतेदेखि 25 गतेसम्म। Kailali model secondary school, Dhangadhi 4, उत्तर बेहडी, कैलाली, 091 40055 र 9848422113।
दिनेश खबर अब विस्तारमा। दिनेश एफएम र दिनेश खबरमा कार्यरत पत्रकार जनक विष्टमाथि कुटपिट गर्ने धनगढीका व्यापारी तेजेन्द्र थापालाई प्रहरीले पक्राउ गरेको छ। दिनेश संचार गृहमा सहायक सम्पादक पदमा कार्यरत विष्टमाथि कुटपिट गर्ने थापालाई केही बेर अघि हिजो मात्रै धनगढीको एलन चौकबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। ओडा प्रहरी कार्यालयका प्रहरी निरीक्षक वकिल सिंह नेतृत्वको प्रहरी टोलीले उनलाई पक्राउ गरेर जिल्लामा बुझाएको हो। तत्कालीन एमालेका जिल्ला कमिटि सदस्य समेत रहेका थापाले धनगढीको मुख्य बजारमा रहेको त्रिनगर माविले भाडामा दिएका सटरको रिपोर्टिङ गर्न गएका विष्टमाथि प्रधानाध्यापकको कार्यकक्षमा तथ्याङ्क संकलन गरिरहेको बेला हिजो दिउँसो कुटपिट गरेका थिए। कुटपिट गरे लगत्तै कारवाहीको माग गर्दै पत्रकार विष्टले कैलाली प्रहरीमा किटानी जाहेरी दर्ता गरेका थिए। त्रिनगरका केही सटरको भाडा निकै न्यून र केहीको धेरै बढी रहेको गुनासो आएपछि विष्ट रिपोर्टिङका लागि विद्यालयमा गएका थिए, तर रिपोर्टिङ गरिरहेकै अवस्थामा प्रधानाध्यापकको कार्यकक्षमा गएर विष्टमाथि कुटपिट भएपछि उनी घाइते भएका छन्। विष्टको मुखमा चोट लागेको छ। कुटपिटमा संलग्न थापा भने कुटपिट लगत्तै गरे लगत्तै भागेका थिए। यस्तै घटनाप्रति नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश समितिले पनि ध्यानाकर्षण भएको जनाएको छ।
प्रदेश समितिका महासचिव योगेश रावलद्वारा जारी विज्ञप्तिमा दोषीलाई कार्यवाहीको माग गरिएको छ। यस्तै महासंघका कैलालीले पनि घटनाप्रति ध्यानाकर्षण भएको जनाएको छ। महासंघका सचिव मिन ठकुरीद्वारा जारी विज्ञप्तिमा दोषीमाथि कार्यवाहीको माग गरिएको छ। जनतालाई सुसूचित गर्ने जिम्मेवारी पूरा गर्ने क्रममा विष्टमाथि विद्यालयमै कुटपिट गरेको घटनालाई महासंघले आम पत्रकार र प्रेस स्वतन्त्रतामाथिको हमलाको रूपमा लिएको छ, जारी विज्ञप्तिमा भनिएको छ। यस्तै प्रेस युनियन कैलालीले पनि घटनाको निन्दा गरेको छ। युनियनका अध्यक्ष श्रवण देउवाद्वारा जारी विज्ञप्तिमा समाचार संकलन गरिरहेको अवस्थामा बिना कुनै कारण व्यापारी थापाले पत्रकार विष्टमाथि गरेको आक्रमण तथा कुटपिटको घटनाप्रति कैलाली घोर निन्दा तथा भर्त्सना गर्दछ, जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यो स्वतन्त्रतापूर्वक समाचार संकलन तथा सम्प्रेषण गर्न पाउने संवैधानिक अधिकारमाथि खुलेआम आक्रमण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसअघि पनि दिनेश एफएम कर्मीमाथि पनि पटक पटक आक्रमण भएको छ। एफएम कर्मी विष्ट मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रिपोर्टिङ गर्दा प्रमुख सचिव नारायण बिडारीले दुर्व्यवहार गरेका थिए। समाचारका लागि आवाज रेकर्डिङ गरिरहेकै समयमा क्यामेरा खोज्दै बिडारीले कार्यकक्षबाट बाहिर पठाएर दुर्व्यवहार गरेका थिए। यस्तै दिनेश एफएम कर्मी नवराज धानकमाथि पनि धनगढ़ीमा कुटपिट भएको थियो। कैलाली जिल्ला खेलकुद विकास समितिका अध्यक्ष दीपक सिंहले धानुकलाई गाली गलौज गर्दै धनगढ़ीको एलाइन चोकमा कुटपिट गरेका थिए। जस्तै केही समय अगाडि मात्रै दिनेश एफएम र खबरकर्मीमाथि कञ्चनपुरमा यौन दुर्व्यवहार र कुटपिट भएको थियो। दिनेश खबरकी समाचार संयोजक आरजू हमालमाथि यौन दुर्व्यवहार र संवाददाता जनक विष्टमाथि कुटपिट भएको थियो। कञ्चनपुरकै अधिकारकर्मी शारदा चन्दको विषयमा समाचार संकलन गरेर फर्किरहेको समयमा बेदकोट नगरपालिकाका स्थानीय केदार भनिने केशव विष्टको समूहले यौन दुर्व्यवहार र कुटपिट गरेको थियो। दोषीमाथि कार्यवाहीका लागि उजुरी हाले पनि अहिलेसम्म कुटपिटमा संलग्न भनी फरार रहेका छन्। पत्रकारमाथि श्रृंखलाबद्ध रूपमा आक्रमण भइरहे पनि अहिलेसम्म कार्यवाही भने कसैलाई गरिएको छैन। झण्डै 22 करोड़को लगानीमा धनगढ़ी विमानस्थलमा धावन मार्ग र पार्किङ क्षेत्र विस्तारको कार्य शुरू भएको छ। त्रिभुवन विमानस्थल पछिको सबैभन्दा ठूलो धावन मार्ग रहेको धनगढ़ी विमानस्थलमा धावन मार्ग र पार्किङ क्षेत्र विस्तारको कार्य शुरू भएको हो। धनगढ़ी विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विकास गरिनुपर्ने माग उठ्दै गएका बेला धावन मार्ग र पार्किङ क्षेत्र विस्तारका लागि पनि निर्माण शुरू भएको धनगढ़ी विमानस्थलका प्रमुख तेजबहादुर बुढथापाले जानकारी दिनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले केन्द्रबाटै ठेक्का सम्झौता गरेपछि धावन मार्ग मर्मत, धावन मार्ग फराकिलो बनाउने कार्य र पार्किङ क्षेत्र विस्तार गर्ने कार्य एक महिनासम्म चल्नेछ। त्यसको ठेक्का लुम्बिनी कोसिया न्यौपाने खड्का कोइराला जीवी काठमाडौँले पाएको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रबन्धक तथा धनगढ़ीमा निर्माण आयोजनाका प्रमुख रत्न बहादुर श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार धनगढ़ी विमानस्थलमा अहिले 60 मिटर चौडाई र 1800 मिटर लम्बाईको कालोपत्र धावन मार्ग रहेको छ। 17 करोड़ 88 लाखमा अब धावन मार्गमा थप कालोपत्र गरिनेछ भने दुवैतर्फ 2-2 मिटर धावन मार्ग फराकिलो बनाउने योजना समेत रहेको छ। यस्तै अहिले 3वटा जहाज पार्किङको व्यवस्था रहेकोमा अब थप एक जहाज पार्किङ गर्न सक्ने गरी पार्किङ क्षेत्र विस्तारको योजना समेत रहेको छ। चालु आर्थिक वर्षमा धावन मार्ग वृद्धि, दमकलको सुविधा थप, एप्रोच लाइट र अन्य लाइटहरू थप, संचार उपकरण वृद्धि लगायतका सेवा थप र विस्तारको काम अगाडि बढ़िरहेको प्राधिकरणको दावी रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले चालु आर्थिक वर्षभित्र सेवा सुधारका लागि धनगढ़ी विमानस्थलमा विभिन्न काम गर्दै आएको छ। अहिले रात्रिकालीन र कम भिजिबिलिटीमा पनि जहाज उडान र अवतरणका लागि अधिग्रहण गरिएको जग्गाको संरक्षण, तारबार र माटो भरानको काम अन्तिम चरणमा पुगेको छ। यस्तै विमानस्थलमा स्तर वृद्धिको कार्य शुरू भएपछि हिजोदेखि एक महिनासम्म विमानस्थलबाट हुने सबै उडान ठप्प रहने भएका छन्। धनगढ़ी काठमाडौँ धनगढ़ीमा नेपाल एयरलाइन्सले हप्ताको 2 दिन तथा श्री एयरलाइन्स र बुद्ध एयरलाइन्सले दिनको 2 उडान भर्दै आएको थियो। तर अब सबै उडान एक महिनासम्मका लागि बन्द रहने धनगढ़ी विमानस्थलका प्रमुख बुढथापाले जानकारी दिनुभयो। एक महिनासम्म उडान ठप्प भएपछि यस क्षेत्रमा चौतर्फी समस्या सिर्जना हुने भन्दै विमानस्थल बन्द गर्न पटक पटक माग गरिएको थियो। तर विमानस्थल बन्द नगरी मर्मतको काम अगाडि बढाउन सम्भव नभएकाले बन्द गरिएको प्रमुख बुढथापाले बताउनुभयो। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
नववर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण अभिभावकज्यू, विद्यार्थीवर्ग तथा शुभचिन्तकमा सुख, शान्ति, समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्नमा समर्पित बाल मनोविज्ञान केन्द्रित शिक्षण सिकाइलाई अवलम्बन गरिएको यस कैलाली विद्या निकेतन धनगढीमा शैक्षिक सत्र 2076 का लागि क्लास प्ले ग्रुपदेखि कक्षा 9 सम्म नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: मन्टेसोरी तालिम प्राप्त एवं दक्ष अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने,
संस्कारयुक्त शिक्षा, अनुशासित, नैतिकवान तथा चरित्रवान विद्यार्थी उत्पादनमा जोड दिइने,
विद्यार्थीको चौतर्फी विकासको लागि खेलकुद, नृत्य, संगीत लगायत अतिरिक्त क्रियाकलापमा विशेष जोड, पर्याप्त खेल मैदान भएको,
अत्याधुनिक कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला सहित आवश्यक शैक्षिक सामग्रीको व्यवस्था भएको, जेनेरेटरको समेत व्यवस्था भएको,
उच्च अनुशासन व्यवस्थापनका लागि सीसीटीभीको समेत व्यवस्था भएको, होस्टेलको सुविधा सहित साना साना नानीहरूलाई विद्यालय बस भ्यानको सुविधा भएको,
एसईईमा उत्कृष्ट नतिजा दिँदै आएको, आधुनिक शिक्षण पद्धति, मिदास क्लास, ई लाइब्रेरी, अडियो भिजुअल शिक्षण सामग्री, प्रोजेक्टरको माध्यमद्वारा अध्यापन गराइने।
सम्पर्क कैलाली विद्या निकेतन, धनगढी 8 क्याम्पस रोड, शिक्षानगर। Phone number 091 520 499।
साउजी, चिसो पानी पिउन।
चिसो पानी त पिउन हुन्छ सर, तर फ्रिज बिग्रेर कामै गर्दैन। बनाऊ भने आफूलाई ठाउँ नै थाहा छैन।
नमुना इलेक्ट्रोनिक्सको नाम सुन्नु भएको छैन र? त्यहाँ त जुनसुकै कम्पनीका पुराना फ्रिजहरू लगेर नयाँ फ्रिजहरूमा स्यामसङ र यशोदा कम्पनीका फ्रिजहरू साट्न सकिन्छ नि। अनि फ्रिज र एसी ग्यारेन्टीका साथ मर्मत गरिनुका साथै सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू पनि पाउँछ नि।
धनगढीका लागि आधिकारिक विक्रेता नमुना इलेक्ट्रोनिक्स, एभरेस्ट बैंक अगाडि, धनगढी। मोबाइल 9858420631 र 525388।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। कैलालीमा सरकारी विद्यालयहरूले अंग्रेजी माध्यमको नाममा निजी विद्यालयको भन्दा बढ़ी शुल्क उठाइएको पाइएको छ। नयाँ शैक्षिक सत्र शुरू भएसँगै असुली थालेका कैलालीका सरकारी विद्यालयहरूले अंग्रेजी माध्यमको नाममा लुट मचाएको आरोप समेत लागेको छ। अंग्रेजी माध्यममा अध्यापन गराउने होडबाजी सरकारी विद्यालयहरूमा चलेको छ। उनीहरूले मनोमानी तरिकाले निजी विद्यालयको अनुपातमा वार्षिक शुल्क लिने गरेका छन्। सरकारी विद्यालयहरूले मासिक रकम तिर्न सक्ने विद्यार्थीलाई अंग्रेजी माध्यम पढ्न पाउँछन् भने रकम तिर्न नसक्ने विद्यार्थीले नेपाली माध्यममा अध्ययन गर्नुपर्ने हुन्छ, जसले एउटै विद्यालयमा विभेदको वातावरण पनि सृजना गरेको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
निजी विद्यालयमा बेथिति मौलाएको आरोप लागिरहेका बेला कैलालीका सरकारी विद्यालयहरूमा पनि मनोमानी मौलाएको हो। कैलालीका सरकारी विद्यालयहरूले रकम तिर्न सक्ने अभिभावकका सन्तानलाई अंग्रेजी माध्यममा अध्यापन गराउँदै आएका छन्। रकम तिर्न नसक्ने विद्यार्थीलाई नेपाली माध्यममा अध्यापन गराउँदै आएका छन्। रकम तिर्न सक्ने विद्यार्थीहरूबाट कैलालीका सरकारी विद्यालयहरूले नर्सरीदेखि कक्षा 5 सम्म 4000 देखि 6000 रुपियाँ वार्षिक रकम विद्यार्थीबाट उठाउँदै आएका छन्। यो निजी विद्यालयको सेरोफेरोमा रकम हो। धनगढीको त्रिनगर माध्यमिक विद्यालय, पञ्चदोई माध्यमिक विद्यालय, त्रिभुवन माध्यमिक विद्यालय र सरस्वती नमुना माध्यमिक विद्यालय गेटाले अंग्रेजी माध्यमका नाममा लुट मचाएका हुन्। धनगढीको त्रिनगर माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जागृति बोगटी।
अहिले यिनीहरू मसँग सरसल्लाह गरेको छैन, मेरो विरोध पनि त्यहाँनिरै हो। तपाईँहरू सरसल्लाह गर्नु पर्यो। योभन्दा आगामी दिनमा हामीले योभन्दा अघिल्लो वर्षमा त हामीले चाहिँ सहमति गरेर निशुल्क गर्ने भनेर भनेको हो नि त। त्यसपछि त यिनीहरूले यो वार्षिक उत्सवको जुन गर्यो त्यसमा बजेट पनि पास भएको छैन। आफू मनोमानी खाता साता पनि आफू चलाइराखेका छ। त म पनि त्यही भन्दैछु त, किन यस्तो लुगामारी किन गर्नुहुन्छ भन्ने मेरो पनि त्यही हो प्रश्न। अङ्ग्रेजी भाषा त उसरी त अब 2 वर्षै भइसक्यो हो होइन, 2 वर्ष मेरो आइसकेपछि नै सुरु भइसक्यो हो उनीहरूको। तर यिनीहरू के के गर्दैछन् त्यो विषयमा चाहिँ मसँग छलफल गरेका पनि छैनन्, आफू खुसी गर्दैछन्।
संविधानले नै प्रदान गरेको अधिकार खोज्दै जिल्लाका सरकारी विद्यालयहरूले माध्यमिक शिक्षामा पनि शुल्क लिइरहेका बेला अंग्रेजी माध्यमका नाममा झन बढी रकम लिइरहेका हुन्। कैलालीको गेटामा रहेको सरस्वती माध्यमिक विद्यालयले नर्सरीको 4000 रुपियाँ लिने गरेको पाइएको छ। विद्यालयले एलकेजीमा 4300, युकेजीमा 4500, कक्षा 1मा 5000, 2मा 5300, 3मा 5500, 4मा 5600 र 5मा 6000 रकम लिने गरेको छ। अंग्रेजी माध्यममा अध्ययन गर्दै आएका अन्य विद्यार्थीहरूले पनि सोही अनुपातमा रकम तिर्नुपर्ने हुन्छ। धनगढीको पञ्चदोई माध्यमिक विद्यालयले पनि शुल्क लिँदै आएको छ। विद्यालयका प्रधानाध्यापक हरिश।
कुमार ओझाले रकमको बारेमा खुलाउन चाहनु भएन।
75मा त्यो अभिभावकहरूबाट भएको थियो हजुर।
कति लाग्ने, कति क्लास कति लाग्ने भनेको छ?
त्यो यहाँ आएर त्यो अलग अलग छन् हजुर, त्यो यहाँ आएर नि त्यसपछि चाहिँ त्यो उपलब्ध गराइदिन्छु म।
धनगढी उपमहानगरपालिकामा 73 विद्यालयमा कुन कुन विद्यालयमा अंग्रेजी माध्यममा अध्यापन हुँदै आएको छ त्यो तथ्याङ्क उपमहानगरपालिकाको शिक्षा शाखामा छैन। शिक्षा शाखाका कर्मचारीले यो विषयमा बोल्न मानेनन्। यता जिल्ला शिक्षा समन्वय इकाइले अंग्रेजी माध्यममा अध्यापन गराउँदै आएका विद्यालयहरूले सरोकारवाला कार्यालयलाई जानकारी दिनुपर्ने बताएको छ, तर रकम भने विद्यार्थीबाट उठाउन नहुने समन्वय इकाइले बताएको छ। जिल्ला शिक्षा समन्वय इकाइका प्रमुख मानसिंह विष्ट।
त्यो स्कुलबाटै निर्णय गर्ने, पढाउने, जानकारी सम्बन्धित सरोकारवालाहरूलाई दिने, इङ्ग्लिसमा भएर क्या छ पठन पाठन भन्ने को सानो कक्षामा भएर क्या होला, माथि पुरै त छैन त्यहाँ। शुल्क लिने भन्ने चाहिँ हुँदैन, अङ्ग्रेजी चाइनिज जेमा पढायो भने।
शिक्षा नियमावलीको शिक्षाको माध्यममा नेपाली भाषा, अंग्रेजी भाषा वा दुवै भाषा पनि हुन सक्ने उल्लेख गरिएको छ। माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहलाई छ। स्थानीय तहले पनि अधिकार कार्यान्वयनको व्यवस्था गरेको छ भने संविधानमा भएको व्यवस्थाको पनि कार्यान्वयन भएको छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसंग, झण्डै 4000 जनप्रतिनिधि पाए पनि सुदूरपश्चिममा आएकै बजेट खर्च नहुँदा समृद्धिको सपनामा धक्का लागेको छ। कुनै समयमा सरकारले बजेट नै विनियोजन नगरेको भन्दै आन्दोलित हुने सुदूरपश्चिम अहिले आएको आधा समेत बजेट खर्च नगर्दा समस्यामा परेको छ। विकास निर्माणका सपना देखाएर विजयी भएका जनप्रतिनिधिहरूले पनि विकास बजेट खर्चको अवस्था सुधार गर्न नसक्दा समृद्धिको सपनामा धक्का लागिरहेको हो। जनप्रतिनिधि आएपछि दोस्रो वर्षमा पनि स्थानीय तह अलमलमै देखिएका छन् भने प्रदेशलाई बजेट खर्च गर्नै मुस्किल भइरहेको छ। यसले समृद्ध सुदूरपश्चिमको सपना पूरा गर्नेमा आशंका बढेको छ। सुनौ यसै विषयमा सहकर्मी नवराज पनेरूले तयार पारेको साप्ताहिक स्तम्भ सुन्दर पश्चिम।
नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म नवराज पनेरू। आजभन्दा 2 वर्ष अगाडिसम्म पनि सुदूरपश्चिम प्रदेशको लडाई बजेटकै लागि हुने गरेको थियो। एकात्मक राज्य सत्तामा सुदूरपश्चिम जहिले पनि बजेट विनियोजन गर्दा ठगिएको थियो। यतिसम्म कि पूर्वका कुनै एक जिल्लाको बजेट नै सुदूरपश्चिमका 9वटै जिल्लाको भन्दा बढी हुने गरेको थियो। तर अहिले संघीय संरचनामा देश गएसँगै अवस्था फेरिएको छ र सुदूरपश्चिम प्रदेशले पनि अन्य प्रदेशकै तुलनामा विकास बजेट पाएको छ। तर पाएको बजेट खर्च गर्ने संयन्त्र पनि सुदूरपश्चिमसँग छैन, जसले गर्दा आर्थिक वर्षको अन्तिम 2 महिना मात्र बाँकी रहेका बेला पनि बजेट खर्चको अवस्था निराशाजनक देखिएको छ। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा।
9 महिनाको हाम्रो पुँजीगत खर्चको स्थिति हेर्नुहुन्छ भने कुल पुँजीगत खर्चमा हामीले 15.54% खर्च गर्न प्रदेश सरकार सफल भएको छ। यद्यपि भौतिक प्रगति त्योभन्दा धेरै भएको छ। भुक्तानी लिन नसकेको कारणले गर्दाखेरिमा या भुक्तानीको प्रक्रियामा रहेको कारणले गर्दाखेरिमा भुक्तानी नहुँदासम्म बजेटको यथार्थ विवरण हामी भुक्तानीको आधारमा दिने भएको नाताले अहिलेसम्म 15.54% हामीले वित्तीय प्रगति भएको छ। भौतिक प्रगति त्योभन्दा डबल भएको हामीले अनुमान गरेका छौँ।
सुदूरपश्चिम प्रदेशले अहिलेसम्म विकास बजेट 15% को हाराहारीमा मात्रै खर्च गरेको छ। अरबौंको विकास बजेट पाएका 88वटा स्थानीय तहको अवस्था भने प्रदेश सरकारको भन्दा केही राम्रो छ। समग्रमा सुदूरपश्चिमका 88वटै स्थानीय तहले अहिलेसम्म 35% विकास बजेट खर्च गरेका छन्। अबको 2 महिनामा विकास बजेट सक्ने हतारो सबै विकासी अड्डाहरूलाई हुनेछ, तर हतारमा गरिएको विकासले परिणाम भने राम्रो दिनेमा आशंका गरिएको छ। आखिर जनप्रतिनिधि पाएर पनि विकासी अड्डाहरू बजेट खर्च गर्न किन चुकिरहेका छन् त? कोष तथा लेखा नियन्त्रण कार्यालय कैलालीका प्रमुख लक्ष्मीराज जोशी।
प्रदेश सरकार पनि सुरुवाती चरणमा छ, उहाँहरूको नि नीति नियम मापदण्ड निर्देशिकाहरू बनिसकेको अवस्था छैन। नीति नियम नबने पनि आफ्नो नबन्दासम्म केन्द्र सरकारकै आर्थिक नीति नियमहरूबाट काम सञ्चालन गर्न बाधा पर्ने त होइन। र यस वर्ष प्रदेश सरकारको बजेट खर्चको स्थिति ठ्याक्कै हामीलाई त्यो आँकडा त छैन, तापनि कम भएको भन्ने अब सञ्चार माध्यमबाट जानकारी हामीले पनि पायौँ। र यसको मुख्य कारणमा अब खरिद प्रक्रियाहरू समयमा अगाडि बढाइएन, आफ्ना कार्यान्वयन इकाइहरू पनि समयमा स्थापना भएनन्। त्यसपछि यो वर्ष कर्मचारी समायोजनको कारणले पनि केही अड्डाहरूमा चाहिँ कर्मचारीको कमीको कारणले पनि यो भएको हुन सक्छ।
स्थानीय तहमा कर्मचारी व्यवस्थापन हुन नसक्दा विकास खर्च नहुने समस्या बढेको छ। झण्डै 20 वर्षपछि भएको निर्वाचन लगत्तै जनप्रतिनिधि र कर्मचारी बीच समन्वय हुन नसक्दा पनि सुदूरपश्चिमका स्थानीय तह सञ्चालनमा समस्या भइरहेको कतिपयको बुझाइ छ। प्रदेश सरकारले भने विकास बजेट खर्च गर्न सक्ने अहिलेसम्म मेसो नै पाएको छैन। विकास बजेट खर्च भए पनि आफ्ना र निकटका योजनामा मात्रै भइरहेको आरोप पनि लागिरहेको छ। यसले सुदूरपश्चिमलाई समृद्धिको मार्गमा लैजानेमा आशंका बढेको छ। फेरि कोष तथा लेखा नियन्त्रण कार्यालय कैलालीका प्रमुख जोशी।
प्रदेश सरकारले कुनै न कुनै विधि मापदण्ड वा आफ्ना कानुनी इकाइहरू चाहिँ समयमै चाहिँ निर्धारण गर्नु पर्थ्यो बजेट खर्चको लागि। आफ्ना इकाइ नभए पनि अन्य तहका सरकारका इकाइहरू मार्फत पनि बजेट कार्यान्वयन गर्न त सकिन्थ्यो, नसकिने होइन जस्तो लाग्छ मलाई चाहिँ। विकल्प उहाँहरूले समयमा तयारी गरेनन् जस्तो लाग्छ। नत्र त किनभने बजेट आफ्ना इकाइ नभए पनि स्थानीय तह मार्फत वा सङ्घीय सरकारकै इकाइहरू मार्फत पनि बजेट कार्यान्वयनमा चाहिँ ल्याउन सकिन्थ्यो। जस्तै अहिले पनि उहाँहरूले सङ्घीय सरकारका केही इकाइलाई र केही स्थानीय तहलाई अख्तियार दिएको देखिन्छ। अहिले समयमै दिइदिएको भए चाहिँ ती इकाइहरू मार्फत पनि काम अगाडि बढ्न सक्थ्यो।
विकास बजेट खर्चको अवस्था सुधार गर्नकै लागि संघीय सरकारले आर्थिक वर्षको सुरु हुनुभन्दा 1.5 महिना अगाडि नै बजेट ल्याउने गरेको छ। तर अहिलेसम्म विकास बजेट खर्चको अवस्थामा भने सुधार आएको छैन। विकासे अड्डामा कार्यरत कर्मचारीको नियत पनि सुधार हुन नसक्दा बजेट खर्च नै ठूलो समस्या बनेको कतिपयको धारणा छ। आएको बजेट समेत खर्च गर्न नसकेपछि कसरी समृद्ध प्रदेशको सपना पूरा हुन्छ त? फेरि सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा।
5 वर्षको लागि आएको सरकार हो, केही कुरा गर्नुको लागि विलम्ब भएको छ, त्यो हाम्रो कारणले भन्दा पनि संघीय सरकार र हाम्रो विधि नीतिमा टेकेर जानुपर्ने भएको कारणले गर्दा हो। अब जनतालाई हामी अनुभूति हुने किसिमले, जनताको इच्छा र आकांक्षालाई सम्बोधन गर्ने किसिमले यो प्रदेशमा आर्थिक विकास गर्दै समृद्धिका पाइला पछ्याउँदै यस प्रदेशलाई हामी समृद्धितर्फ उन्मुख हुने किसिमले हाम्रो बजेट लक्षित हुनेछ। र अझै विशेष गरेर भन्ने हो भने जो विदेशीमा जान्छन् युवाहरू, हामी त्यो अन्त्य गर्न चाहन्छौँ। रोजगारीका अवसरहरू हामी यही मुलुकमा, यही प्रदेशमा हामी तपाईँको चाहिँ नि सिर्जना गर्न चाहन्छौँ। आर्थिक न्यायको सिद्धान्तको आधारमा सन्तुलित रूपमा बजेट र कार्यक्रमहरू हामी लक्षित गर्छौँ। र अहिले हामीले एउटा सफ्टवेयर पनि तयार गरेका छौँ संघीय सरकारको निर्देशनमा। त्यसमा कुन जिल्लामा के कस्तो आवश्यकता छ त्यो हामी विश्लेषण गरिराखेका छौँ।
हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौ। नमस्कार।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
यसपाला नयाँ घर बनाउने सोचिरहेको छु। सरिया, सिमेन्ट, जस्ता यी सबै सामानहरू एकै ठाउँमा पाउने ठाउँ भइदिए भए हुन्थ्यो।
होइन काका, अब तपाईले धेरै सोच्नै पर्दैन। तपाईले खोजे जस्तो यी सबै सामानहरू मेनुका ब्रदर्समा पाइन्छ।
हाम्रो यहाँ घर निर्माण सम्बन्धी सम्पूर्ण निर्माण सामग्रीहरू सरिया, सिमेन्ट, जस्ता पाता, एंगल, पोल, ट्रस्टका पाइप तथा खानेपानी सम्बन्धी सम्पूर्ण निर्माण सामग्रीहरू पनि पाइन्छन्, जसमा HDP polythene pipe, PPR pipe तथा फिटिङ, CPVC pipe तथा फिटिङ, PVC pipe तथा फिटिङ र लक्ष्मी प्लास्टिक नेपालगञ्जको HDP pipe र ब्रजरको कलर पनि पाइन्छ। साथै हाम्रो पसल चौराहाबाट चटकपुर आँखा अस्पताल धनगढी नेत्रालय अगाडि सरेको समेत जानकारी गराउँदछौँ। सम्पर्क मेनका ब्रदर्स, चटकपुर, धनगढी, 091410218, 9858420302।
होइन बुढा, अझै सकिएन गहुँ छरेर?
ल, भन्ने बित्तिकै सकिन्छ? एक्लो मान्छे, यत्रो छर्नु छ, समय लागिहाल्छ नि। मेसिन हो र म?
त्यही भएर त मैले अस्ति नै त्यो झोले मेसिन ल्याऊ भनेर भनेको। सस्तो पनि पाइने, छिटो पनि हुने। मेरो कुरा कहाँ सुन्छौ र तिमीले?
कति किचकिच गर्न सक्छ होइन? ल भन्न त, राम्ररी भन् ल, के हो त्यो झोले मेसिन भनेको?
यसरी अस्ति नै कुरा सुन्न खोज्या भए त अहिले यति दुःख पाउनु पर्थ्यो? यो झोले मेसिनले त फर्र एकनासले मलबिउ छर्न सकिने, त्यति मात्रै हो र, तिमीले दिनभरि गर्न सक्ने काम त्यसले एकै घण्टामा गर्न सक्छ। छिटो पनि हुने, सस्तो पनि पर्ने। हामी जस्तो ठुल्ठुलो मेसिन किन्न नसक्नेलाई त यो मेसिन वरदानै हो।
किन, कति पर्छ र? मेसिन भनेपछि त महँगै होला नि।
त्यति धेरै पनि पर्दैन, जम्मा 3-4 हजारमै आउँदो रहेछ।
ए, 3-4 हजारमै पो? हेत्तेरी, म बेकारमा यत्रो मेहनत गरेर घन्टौँ यो खेतमा लागिरहेको छु। अहिले नै म कृषिको मेसिन पाइने दोकानमा गएर लिएर आइहाल्छु नि बुढी।
हस् बुढा, तिमी मेसिन ल्याएर आऊ, म तिमीलाई खाजा बनाएर राख्छु। सिमिट इन्टरनेसनलबाट सञ्चालित सिसा परियोजनाद्वारा जनहितका लागि प्रसारित सन्देश।
म त कन्फ्युजको कन्फ्युज नै हुने भए। एउटाले भन्छ एउटा राम्रो, अर्कोले भन्छ अर्को राम्रो, तर बालबालिकाले राम्रो शिक्षा चाहिँ कहाँ गएर पाउँथे होला?
ल, त्यस्तो कुरामा पनि अलमल पर्ने हो त? हाम्रै सुन्दर नगरी धनगढीमा रहेको स्टेपिङ स्टोन स्कुल छँदैछ नि।
विशेषताहरू: विद्यालयको आफ्नै भवन भएको, संसारकै सुप्रसिद्ध शिक्षण प्रविधि स्मार्ट बोर्डद्वारा शिक्षण गराइने, मल्टिमिडियाको प्रयोगद्वारा शिक्षण गराइने, 12वटा स्मार्ट क्लासेस र 3वटा मल्टिमिडिया क्लासेसद्वारा अनलाइन क्लासेसहरू पढाइने, पूर्ण अंग्रेजी वातावरण भएको, सम्पूर्ण कक्षा कोठाहरूमा सीसीटीभी क्यामेराद्वारा पनि निगरानी गरिने, सम्पूर्ण तालिम प्राप्त टिचरहरू भएको र विद्यार्थी मैत्री वातावरण, नेपालकै सर्वोत्कृष्ट स्कुलहरू मध्येमा पर्न सफल, उच्च अनुशासनको वातावरण भएको। सम्पर्क स्टेपिङ स्टोन इङ्ग्लिस स्कुल, धनगढी, पुरानो शिक्षा कार्यालयको अगाडि।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। राष्ट्रपति विद्यादेवी भण्डारीसँग सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख मोहनराज मल्लले भेट गर्नुभएको छ। राष्ट्रपति निवास शीतल निवासमा भेटवार्ता भएको हो। सो क्रममा राष्ट्रपति भण्डारीले प्रमुख मल्लको स्वास्थ्य अवस्थाको विषयमा चासो दिनुभएको प्रदेश प्रमुख मल्लका प्रेस संयोजक गजेन्द्र ओझाले जानकारी दिनुभयो। दिल्लीको मेदान्त अस्पतालमा उपचार गराएर आइसकेपछि प्रदेश प्रमुख मल्लको स्वास्थ्य अवस्थाका बारेमा राष्ट्रपतिले जानकारी लिएको उहाँले बताउनुभयो। स्वास्थ्यमा समस्या देखिएपछि प्रदेश प्रमुख मल्लको धनगढ़ी र काठमाडौँका विभिन्न अस्पतालमा उपचार भएपछि थप उपचारका लागि दिल्ली लगिएको थियो। संघीय मन्त्री परिषदको निर्णय अनुसार दिल्लीको मेदान्त अस्पतालमा उपचार भएको थियो। अहिले प्रदेश प्रमुख मल्लको स्वास्थ्यमा धेरै सुधार आइसकेको छ। यस्तै भेटवार्तामा सुदूरपश्चिम प्रदेशको समसामयिक विषयवस्तुका बारेमा पनि छलफल भएको प्रदेश प्रमुख मल्लका प्रेस संयोजक ओझाले जानकारी दिनुभयो। ट्राफिक व्यवस्थापनका लागि हिजोदेखि कैलालीमा टोल फ्री नम्बर सुचारू गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक अनिल उप्रेतीले हिजोदेखि टोल फ्री नम्बर सुचारू गरिएको बताउनुभयो। उहाँले ट्राफिक सम्बन्धीका कुनै पनि समस्या भए टोल फ्री नम्बर 103 मा फोन गर्न आग्रह गर्नुभयो। र बैतडी जिल्ला स्थित दलित अधिकार कर्मीहरूले लक्षित समुदायका लागि आउने रकम अन्यत्र खर्च हुने गरेको बताएका छन्। नेपाल उत्पीडित जातीय मुक्ति समाज, नेपाल मुक्ति मोर्चा तथा नेपाल दलित संघ बैतडी तथा नागरिक समाज बैतडीले शनिबार संयुक्त विज्ञप्ति जारी गर्दै जिल्लाका सबै स्थानीय तहहरूको ध्यानाकर्षण गराएका छन्। यस्तै चालू आर्थिक वर्षमा संघीय सरकारको अर्थ मन्त्रालयबाट दलित समुदायका लागि आएको 3 करोड़ रकम दशरथचन्द नगरपालिकाले अन्यत्र खर्च गर्न लागेको अधिकार कर्मीहरूको आरोप रहेको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। झण्डै 4000 जनप्रतिनिधि पाए पनि सुदूरपश्चिममा आएकै बजेट खर्च नहुँदा समृद्धिको सपनामा धक्का। दोस्रो वर्षमा पनि स्थानीय तह अलमलमै, प्रदेशलाई बजेट खर्च गर्नै मुस्किल। धनगढी विमानस्थलमा झण्डै 22 करोड़को लगानीमा धावन मार्ग विस्तार र मर्मतको कार्य शुरू। विमानस्थलमा पार्किङ क्षेत्र समेत वृद्धि गरिने। एक महिनासम्म विमानस्थलमा सबै उडान बन्द हुने। कैलालीमा सरकारी विद्यालयहरूले अंग्रेजी माध्यमको नाममा निजी विद्यालयको भन्दा बढी शुल्क असुल्दै, सरोकारवाला निकाय भने शुल्क उठाएको बारे जानकारी नै नभएको भन्दै पन्छिँदै। र समाचार संकलनको क्रममा धनगढीको त्रिनगर विद्यालयमा दिनेश एफएमका पत्रकारमाथि धनगढीका व्यापारीको आक्रमण। पटक पटक पत्रकारमाथि कुटपिट र दुर्व्यवहार भए पनि कारवाही भने हुन सकेन।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।